अनिल शाह दाईलाई विगत लामो वर्ष, लामो समयदेखि चाहिँ उहाँलाई म फलोअप गर्दैछु र भिजिट नेपालको जुन स्टार्ट गरिरहेका छौँ र भिजिट नेपाललाई नेपालमा कसरी सक्सेसफुल गर्नुपर्छ भन्ने जुन मोटोका साथ आज यो टक सो आयोजना भएको छ। र अनिल शाह एउटा ब्याङ्कर मात्र होइन, उहाँले नेपालको धेरै ठाउँलाई आफ्नो क्यामेरामा पनि कैद गर्नुभएको छ। He is a very amateur and professional photographer. So मैले उहाँको फोटोग्राफी पनि हेरेको छु र उहाँको मैले फोटोग्राफी प्रेजेन्टेसन पनि मैले टुरिज्म बोर्डमा पनि हेरेको थिएँ। So I am so impressed with Mister Anil Dai, so impressed. So now I would like to call on the stage our celebrity banker, the one and only Mr. Anil Shah. Please welcome on the stage.
Thank you so much for that amazing introduction. Thank you, Voice for Youth. यो मौका दिनुभयो। म चाहिँ होइन आउँदाखेरि सुरज दाई कुरा गरिराख्नु भएको थियो, उहाँले भनेको एक दुईवटा कुरा यसो विचारमा आइरहेको थियो। मेरो जेनेरेसन, उहाँको जेनेरेसन, हामी चाहिँ कस्तो जेनेरेसन पऱ्यौँ भनेदेखि हाम्रो हातमा एउटा मैनबत्ती छ र हाम्रो अनुभव, हाम्रो जीवनको यात्राले त्यो मैनबत्ती चाहिँ जलिरहेको छ, बलिरहेको छ, उज्यालो दिइरहेको छ। यहाँहरू हाम्रो युवाहरूको हातमा पनि मैनबत्ती छ, तर त्यो बलिरहेको छैन अहिले। र यहाँहरूले चाहिँ हाम्रो बलेको मैनबत्तीबाट अलिकति भए पनि होइन उज्यालोपन ल्याउन भन्दाखेरि मेरो जेनेरेसनले चाहिँ के गर्यो भने त्यो मैनबत्तीलाई लुकाएर हिँड्यो कि, ताकि जे जे मैले सिकेको छु त्यो मैले मात्रै कसरी हुन्छ युज गरौँ, म अगाडि बढौँ, अरू चाहिँ लडिराखोस् होइन, खुट्टा भाँचिराखोस्, आया आथा गरिराखोस्, ए मैनबत्ती बालिदिनुहोस् न भन्दाखेरि म चाहिँ हाँस्दै अँ बाल्छु तेरो मैनबत्ती भनेर अगाडि हिँडिरहेको छु। तर मलाई यो थाहा छैन कि हरेक पाइला अगाडि हिँड्दाखेरि मेरो मैनबत्ती सानो भएर गइरहेको छ र कुनै दिन यस्तो दिन आउँछ जब झपझप मेरो मैनबत्ती निभ्छ, निभेपछि म पनि त्यही अन्धकारमा हुन्छु। अनि मैले भन्छु, ए भाइ, ए बहिनी, बत्ती छ? अनि सबैजनाले भन्छ, अँ छ नि, तेरो हातमा बत्ती हुँदाखेरि चाहिँ हाम्रो बाल्दिनस्, मैनबत्ती त छ नि, बल्या चाहिँ छैन भनेर। विडम्बना मेरो जेनेरेसनको त्यही भयो। त्यही भएर you will see lot of success stories, but what happens is we are not sharing these successes. We are not being forthcoming with our youth to say हाम्रो अनुभवमा चाहिँ यो गरे राम्रो, यो नगरे नराम्रो, जुन हामीले गल्ती गऱ्यौँ त्यो गल्ती नगरौँ, त्यहाँ कि you can move faster than us. But in your generation I see a difference. In your generation होइन, हामी पनि भन्छौँ नेपाल, we are all proud Nepalis, नेपालको झन्डा पनि लाउँछौँ हामी होइन, Everest is in Nepal, Buddha was born in Nepal भनेर हाम्रो जेनेरेसनले पनि भन्छ। तर एउटा डिफ्रेन्सिएसन मैले कहाँ देखेँ यहाँहरूको जेनेरेसन र मेरो हाम्रो जेनेरेसन या मभन्दा अगाडिको जेनेरेसनमा चाहिँ, जब भूकम्प आयो, जुन दिन भूकम्प आयो, मेरो घर पनि ढल्यो, उहाँलाई झन्डै एकदम ठुलो क्षति भएको थियो। यो सब भइसक्यो, 2-4 घन्टापछि मान्छेले धरहरा पनि ढल्यो भनेर भने, अनि हामी हेर्नु जाउँ न त भनेर हिँड्दै हिँड्दै गयौँ, धरहरा ढलेको हेऱ्यौँ, हिँड्दै हिँड्दै वापस आयौँ। अनि बेलुकी त्यही चौरमा बसिराख्दाखेरि मैले मेरो वाइफलाई, तिमीले के देख्यौ हँ बाहिर एउटा चिज, यस्तो क्षति भएर रहेछ, यो त्यो होइन त्यो होइन, अरू के देख्यौ? अरू के र मान्छेहरू उथर पुथर दौडिरहेको थिए यताउता, त्यो दौडिनेमा मद्दत गर्नेमा को थियो भन्दाखेरि त्यो आर्मी पुलिस है सशस्त्र थियो, उनीहरू नभए त बेहाल हुने रहेछ, हो उनीहरू थिए। अनि अरू को थियो? यसो उसले विचार गरेर भन्यो, त्यो युवाहरू थुप्रै थिए है, your generation was running around helping whoever you could in whatever way you could, भूकम्प भएको केही घन्टादेखि नै। अनि मैले भने अर्को के देख्यो त भन्दाखेरि हामी जस्तो त कोही पनि थिएन है, मेरो जेनेरेसनको त कोही पनि थिएन, किनभने हामी त हाम्रै सोर्नेमा लागिरहेको थियौँ, जसलाई जेसुकै होस् हामी नै हाम्रो केही के सोरौँ या उ गरौँ भन्नेमा लागिरहेको थियो। And that's when I realize the difference between your love for Nepal and my generation's love for Nepal. My generation's love for Nepal is just on the lip service. होइन, राष्ट्रगान गाउने, झन्डा सन्डा लाउने, कहिलेकाहीँ ढाका टोपी ढल्काउने, that's it. But your generation's love for Nepal comes from your soul, from your heart, and from not only for the mountains and the rivers, but for each other. Your generation of Nepalis loves other Nepalis. And that is why I believe हाम्रो पास्टभन्दा हाम्रो फ्युचर धेरै धेरै राम्रो छ। किनभने पास्टबाट बोकेर यो देशलाई लतार्दै लिएर आउने मेरो जेनेरेसनको काम थियो भने यहाँबाट अगाडि लिएर जाने is your generation's work. And that is why when you look at me and people like me who come up here and say all these things, and you say, oh, यस्तो पो हुनुपर्ने, यो चाहिँ मेरो मेन्टर हो, please stop. Because I am telling you that my confidence that my Nepal's future will be better than the past comes not from my confidence in myself, but from my confidence in each and every one of you. त्यही भएर भिजिट नेपाल इयर भनेर हामीले चाहिँ संसारै नेपालमा बोलाइरहेको छौँ र संसारलाई आऊ हाम्रो नेपाल हेर, कति सुन्दर छ हाम्रो नेपाल, यहाँ कति काम के के गर्नु सक्छौ, कति मजा लिनु सक्छौ, कति मेमोरिज बनाउन सक्छौ भनेर हामी भन्छौँ। But yet again I come to our generational gap. मेरो जेनेरेसन यहाँको उमेर हुँदाखेरि हामी नेपाल कहिले पनि घुमेनौँ है। फ्री टाइम भयो भने सिनेमा हेर्न गयौँ, बस्यौँ होइन, गफ गऱ्यौँ, त्यतै हुने हो, जहाँ थियौँ त्यहीँ बस्यौँ। But what I love today is wherever I go in Nepal, I see so many of you. ग्रुप्समा गइरहेको हुनुहुन्छ होइन, साथीभाइ गइरहेको हुन्छ, स्कुल ट्रिप भनेर गइरहेको हुन्छ। नेपालको भ्रमण सबभन्दा पहिला संसारलाई यहाँ बोलाउनुभन्दा पहिला हामीले हाम्रो नेपाललाई बुझ्नु पर्यो नि। कोहीले okay, I want come to Nepal, where do you want go? Oh, go Pokhara. And no, no, Pokhara is beautiful. आफूलाई थाहा छैन पोखरा बाहेक अरू कहाँ के छ भनेर। अनि अर्को सुनिया चाहिँ एबिसी, एबिसी कतिलाई त एबिसी भनेको के पनि थाहा छैन। एल्फाबेट भने यस यस एबिसिडिइएफ भनेर भन्नु भन्ने डर भइसक्यो। That's my generation, but not yours. किनभने यहाँहरू त हिँड्नु भएको छ, कुना काप्चा पुग्नु भएको छ है। कोहीले के भन्छ सोसियल मिडियामा ल्याउँछ, जाउँ भनेर हिँड्नुहुन्छ, बस चढ्नुहुन्छ, मोटरसाइकल हिँड्नुहुन्छ, पुग्नुहुन्छ। कहिले हाम्रो घरमा पाहुना बोलाउँदाखेरि नि, खानालाई बोलाउँदा केही गर्दा दसैँ तिहारमा धेरै आउँछन्, हामीले के हो घर जति सक्यो सफा बनाउँछौँ नि हामीले। त्योभन्दा एक दिन अगाडिसम्म एकदम लन्ड्री यहाँसम्म फोहोर यहाँ फालिदिए भए पनि त्यो दिन त चिटिक्क आफूले नै नचिन्ने हुन्छ घर, ओहो के भएछ यहाँ चाहिँ, ए पाहुना आउनु लाग्छ नि होइन भनेर। हाम्रो एउटा घरमा दुई चारजना पाहुना आउँदाखेरि त त्यो गर्छौँ भनेदेखि 2 million visitors we are inviting from around the world. हामीले के हाम्रो घरलाई चिटिक्क बनाउनु पर्दैन त? हाम्रो नेपाललाई अलिकति राम्रो बनाउनु पर्दैन त? कि त्यो पनि गभर्मेन्टकै हो, म्युनिसिपालिटीको काम हो, त्यो होइन वार्डको काम हो, यो त्यो भन्दै होइन चाउचाउ खाँदै फोहोर त्यहाँ फाल्दै चुइङ्गम खाँदै त्यहीँ थुक्दै हिँड्यो भने हाम्रो नेपाल कहिले सफा हुन्छ त? अनि त्यो दुईवटा 2 मिलियन भिजिटर्स त आउला, त्योभन्दा बढी आउला, पैसा खर्च गर्नुपर्छ त्यो त हो नै हो, there is no doubt about it, they must come here and spend money, help our economy. But मलाई लाग्छ त्योभन्दा पनि महत्त्वपूर्ण त्यो 2 मिलियन भिजिटर्स गएर 20 मिलियन मान्छेलाई संसारभरि नेपाल जाऊ है, वाह त्यो गजबको संसार घुमियो तर नेपाल जस्तो ठाउँ चाहिँ हामी पुगेका छैनौँ, त्यो भन्नुहोस् न। त्यो 2 मिलियन गएर 20 मिलियनलाई बर्बाद हाम्रो यो वर्षको हलिडे त नेपाल गएको फोहोरै फोहोर, धुवाँ धुलो, बाँचेर आएँ है त्यहाँबाट चाहिँ त कहिले नजानु त्यहाँ, भएको पैसो पनि खर्च भयो, किनेको माल सामान पनि फुटिसक्यो, यहाँ आउनु पाएको छैन। It was the most terrible experience of my life भन्यो भने के हुन्छ त? So the Visit Nepal Year success depends not only on Suraj Vaidyaji, the government of Nepal, or some Nikaya or some department. It depends on each one of us. किनभने पाहुना त हाम्रो घर आइरहेछ नि, काठमाडौँमा होस्, पोखरामा होस्, कर्णालीमा होस्, बिर्तामोडमा होस्, नाम्चेमा होस्, जनकपुरमा होस्, जहाँ हो भए पनि त्यो घर त हाम्रो हो नि। र हामी सबैजनाले, सबै युवाहरू, सबै नेपालीले चाहिँ ए सफा गरौँ है, सफा राखौँ है, किनभने संसारै आउँदैछ नि, त्यति गरिदियो भने पनि त्यो अनुभवै फरक हुन्छ हाम्रो। किनभने भगवान्ले हामीलाई नदिएको केही पनि छैन। फेरि we have the most beautiful patch of under the sun on this world, which we call home, which is Nepal. काठमाडौँमै होइन, अब जाडो महिना आउनु लाग्यो, राति र बिहान जति जाडो भए पनि घाम आनन्दले बिहान दिउँसोभरि घाम लाग्छ, घाम ताप्न पाइन्छ। दिउँसोमा घामले जति पोले पनि बिहान र बेलुकी सरर चिसो हावा आउँछ, के आनन्द। विदेशबाट आएको मान्छेले यहाँ आइसकेपछि भन्छ, you live in heaven, God has given you heaven, but all of you are trying to make it hell. र प्रयास जारी छ यसलाई कसरी चाहिँ होइन नर्क बनाउने भनेर। And God is fighting back, म दिन्न दिन्न, म यो स्वर्ग नै राख्छु हामीहरूको यो नेपाललाई भनेर। The small things you do will make our Nepal really very, very beautiful. And you don't have to be a CEO of a bank or the coordinator of the VNY year or a mantri to do that. The example I give you, as I always give, is I love Pokhara.
I come from a place called Bhirkot in Syangja, which is just outside Pokhara. But I think we all love Pokhara. It's one of the most beautiful places in the world. र पोखरा जाँदाखेरि जहिले पनि we have to go boating. I don't know why, but त्यो बोटिङ चाहिँ गर्नैपर्छ त्यहाँ गएपछि, मन्दिर जानुपर्छ, बोटिङ फेरि। सो यही एउटा उसमा बोटिङमा, त्यो बोटिङको लाइनमा उभिरहेको थियौँ। मेरो छोरी त्यो बेलामा अलिक सानै थियो र उसको स्कुलमा लिटरिङ is bad भनेर सिकाइरहेको थियो। फोहोर फाल्न मनाइ छ हाम्रो घरमा, केही खायो भने पनि खल्तीमा राख्नुपर्ने, फोहोरको लागि ब्याग एउटा मोटरमा पनि राख्नुपर्ने, फोहोर हामीले फाल्नु हुँदैन थियो। She was a फोहोर फाल्ने वार्डन हाम्रो परिवारमा, साथीभाइमा। त्यो लाइनमा उभिराख्दाखेरि उसले यसो मेरो ज्याकेट तान्यो, मैले हेरेँ, I thought bathroom जानु पऱ्यो कि के हो। बुवा त्यहाँ हेर। एन्ड I looked, हामी 12-14 जना थियौँ, हाम्रो अगाडि एउटा अर्को ग्रुप थियो 12-14 जनाको। यसो देखाएर लुक there, यसो तल मित्रले चाउचाउ खाएर प्याकेट फालिदिनु भएछ। He is littering. Oh my God. अनि फेरि मित्रहरू हाम्रो नेपाली पनि होइन, छिमेकी राष्ट्रको पर्नु भएछ। अनि यसो बाउलाई हेरेर, and he is not even Nepali. So मैले विचार गरेँ अब गर्ने के। सो अप्सन वान, हेर छोरी, यो फोहोर फाल्नु भनेको राम्रो चिज होइन, नराम्रो हो, म फाल्दिनँ, तिम्रो मुवा फाल्दैनौ, तिमी नफाल, र हाम्रो यो साथीभाइहरूले पनि फाल्दैन फोहोर। अब अरूले के गर्छ त्यसमा त हामीले के भन्नु सक्छौँ र। छोरी was smart even then, she would start to think, मैले नफाल्ने, बाबुआमाले नफाल्ने, हामी 10-12 जनाले नफाल्ने, अरू सबैजनाले फोहोर फाल्ने, मेरो देश कहाँबाट सफा हुन्छ, फाल फोहोर। And she would start to litter right from there. Not the option I wanted. Second option, एकछिन छोरी ढ्याम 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 हेरेर गए, यसो हेरेँ हाम्रो पनि दल बल रहेछ होइन, तिनीहरूलाई सक्छौँ नै होला भनेर घाँटी समाते त्यसको, त मुखलाई हालिदिएँ त्यो चाउचाउ प्याकेटमा, तेरो बाउको देश हो, चाउचाउ खाइस्, अब यो प्याकेट पनि खा भनेर। Yeah, you like that, huh? I also like that idea. But then I looked at my daughter and I thought, daughter जवान हुँदैछ, म बुढो हुँदैछु, यो इक्जाम्पलले त उसलाई के सिकाउँछ, केही डिस्कसन भयो कि घाँटी समाइहाल। And someday she is going to be समाउing the घाँटी of mine. Not a good picture. So what did I do? I looked at her and said, Ekchin hai chori. And I walked straight through to them, tapped that gentleman on the shoulder and said, excuse me, sir. And he looked and said, yes. Excuse me 1 minute. And I picked up the packet. By that time, all his family and friends were looking what is happening भनेर. Picked up the packet, त्यहीँ डोको राखेको छ, threw it in the doko, walked straight back into him, looked him in the eye and said, we love our country, Nepal. Please enjoy while you're here. And I walked back to my daughter. And the way my daughter looked at me, I will never forget. And in one of your milestone birthdays of mine, it is things like this, not because I'm CEO of a bank or did my MBA or thing, that made her make a card for me which wrote, on her card she wrote, I know that not all superheroes wear capes. I know that not all superheroes wear capes, because my superhero wears a suit and tie and goes to work every day. The choice is yours, like the choice was mine. हरेक दिन यस्तो चोइसेसहरू आउँछ जुनमा चाहिँ हामी केही पनि नगरे पनि हुन्छ, कुनै नकारात्मक चिज गरे पनि हुन्छ या कुनै सकारात्मक चिज गरे पनि हुन्छ, which will make our Nepal a little better. अब त्यो चाउचाउको प्याकेट समातेर के त अनिलजी त फेवा ताल सफा भयो त? ए फेवा ताल त सफा भएन, तर एउटा चाउचाउको प्याकेट त डोकोमा गयो। अनि त्यो हेरेर त्यसले त फोहोर त फालेन होला नेपालभरि, र वरिपरिको मान्छेले पनि ए फोहोर नफाल है, यस्तो राम्रो रहन्छ, यो डस्टबिन नफाल भन्ने भयो होला। Be the example that you want to see. If you want a clean Nepal, make sure that not only do you not litter, अरूले लिटर गरेको बेलामा झगडा नगर्नुहोस्, उ गर्नुहोस्, सफा गरिदिनुहोस् न अलिकति। कि मेरो काम हो नेपाल सफा गर्ने? ए नेपाली होइन हामी, अनि कसले गर्ने त? अमेरिकनले गर्ने? So to make Visit Nepal year a success, भगवान्ले हामीलाई जे गर्नुपर्ने गरिसकेको छ। नेपाल सरकारले आफ्नो प्रयास गरिराख्नु भएको छ। सुरजजीले भन्नुभयो मेरो थुप्रै बजेट भए जति बजेट छ उहाँले राम्ररी त्यसको सदुपयोग गरिराख्नु भएको छ। तर सक्सेस बनाउने हो भनेदेखि हामी सबैजना मिलेर हाम्रो घरमा पाहुना आइरहेको छ, हाम्रो घरमा आइरहेको छ भने हामी त भन्दैनौँ नि ए त्यो बाउको पाहुना हो, ए त्यो भाइको पाहुना हो, ए त्यो आमाको पाहुना, पाहुना हाम्रो घरमा आइरहेको छ भनेदेखि हामीले हाम्रो घरलाई जति सक्यो सुन्दर बनाउन सक्छ चाहनु पर्छ भित्रैबाट। अब as a banker, we are trying to do things, we are trying to make Visit नेपालको लागि promotional videos, we are trying to make social message videos. र हामीले चाहिँ के बुझेको छौँ भने एउटा वित्तीय संस्थामा 30 वर्ष जति काम गरेपछि चाहिँ धेरै उद्योगहरू नेपालमा गर्न सकिन्छ। जस्तै हाइड्रोको कुरा गर्छौँ होइन, ल हाइड्रो आउनुपर्छ, there is no doubt hydro is the future of Nepal, प्रगतिको खानी नेपालको पानी। हाइड्रो आयो अरे, 100 मेगावाट आओस्, 1000 मेगावाट आओस्, 10 मेगावाट आओस्, त्यसले डाइरेक्ट फाइदा कसलाई गर्छ? एउटा मुठीभर मान्छेलाई गर्छ जसले त्यसमा पैसा हालेको छ। 25 वर्षसम्म 30 वर्षसम्म उहाँहरूले त्यसको होइन डिभिडेन्ड खानुहुन्छ, आनन्द लिनुहुन्छ, that's it. नेपालको पुरा उन्नति हुन्छ त? हुँदैन। तर टुरिज्म भनेको यस्तो चिज हो, एउटा टुरिस्ट आएर एउटा होटल 5 तारीमा बसोस् या एउटा लजमा बसोस्, उसले खान त पर्यो नि। अन्डा खान्छ उसले, दुध पिउँछ उसले, पानी खान्छ उसले, सालेड र फलफुल खाला, त्यो भनेको किसान हो। उसको लुगा धुनु पर्ला, त्यो भनेको सर्वसाधारण एउटा अर्को बिजनेस हो। उसले गएर माल सामान किन्ला, त्यो भनेको अर्को बिजनेस हो। सयौँ हजारौँ लाखौँ नेपालीको जिन्दगीमा डाइरेक्ट प्रभाव टुरिज्मले पार्छ। साँच्ची नै जरैबाट नेपालको उन्नति गर्ने, साँच्ची नै समृद्ध नेपाल र खुसी नेपाली बनाउने हो भनेदेखि टुरिज्मभन्दा ठुलो कुनै पनि उद्योग नेपालमा छैन। र टुरिज्म यस्तो राम्रो चिज हामीसँग छ जुन चाहिँ अरू धेरै कम देशहरूसँग छ। र यो चाहिँ if you do a survey Tribhuvan अन्तर्राष्ट्रिय विमानस्थलमा फर्किने टुरिस्टमा नेपाल आउनुभयो सबभन्दा राम्रो चिज के लाग्यो भनेर सर्वे गर्नुभयो भनेदेखि I am convinced over 70%, if not 80% of the people will say this. What do you think that is? That one thing that people will say, यो चाहिँ है, I will never forget about Nepal. What do you think? Mount Everest, Buddha, river, four. Yes, it is the people. र यो चाहिँ पैसाले किन्न पाइँदैन है। अधिकांश नेपाल आउने टुरिस्टहरू फर्किँदाखेरि भन्छ यो देशको मान्छे चाहिँ गजबको छ है, हाँसिरहेको हुन्छ जहिले पनि, they are so helpful, ठग्नु खोज्दैन हामीलाई, मद्दत चाहियो भने मद्दत गरिदिन्छ, आफ्नो बाटो छोडेर पनि मद्दत गरिदिन्छ। It's amazing the people of Nepal. And जहाँ गए पनि मैले अमेरिकामा भेटेको छु यहाँबाट फर्केको मान्छे, the first thing they say is the people of your country is amazing, I have never seen people like that. हो, यहाँ पनि चोर ठग लुच्चाहरू होला नि, नभएको होइन, पर अधिकांश उहाँहरूको सहरमा होस् गाउँमा होस्, त्यो होइन ट्रेलमा हिँडिरहेको होस्, एभरेस्ट चढ्नु खोज्न जाँदै होस्, the main thing that they say is we love the people of this country. And that's you, that's us. We must never lose that. If some tourist is looking lost, if someone is having, हाम्रो बाटो काट्ने is a major होइन, त्यसमा त हामी 10 वर्ष जति क्लास लिनुपर्छ नेपालको बाटो कसरी काट्ने भनेर होइन। अब त्यो बिचरा टुरिस्ट त्यो हरियो बत्ती र रातो बत्ती हेरेको त्यो त मर्छ नै, there is no doubt about it, बाटो काट्दाखेरि। त्यो बेलामा someone like a youth of your house saying, excuse me, you having problem crossing the road, come, let me cross with you. त्यो मान्छेले जे जसो अरू जे गरे पनि त्यो बिर्सिँदैन। उसले न्युयोर्कमा गएर भन्छ म झन्डै मर्या बाटो काट्दाखेरि काठमाडौँमा एउटा यस्तो राम्रो मान्छे आएर मलाई हेल्प गरिदियो, नत्र म त यहाँ आज हुँदिनँ थिएँ होला। They are so nice the people there. सानो सानो चिज के is all that they look for. And that's the USP of Nepal, is our people, is all of us. So अब संसारै बोलाइसक्यौँ हामीले होइन, आह्वान गरिसक्यौँ, देश के अरे संसारभरि घुमिरहेछ हाम्रो एनटिबी एकदम भिजिट नेपाल 2020 भनेर संसार आउनु पनि चाहन्छ होइन। Chinese president was here, he said I will send 400,000 Chinese. एकैचोटि पठाइदिएला भन्ने डर भइसक्यो अब चाहिँ। उसले 4 लाख पठाइदियो भने इन्डियाले पनि 3-4 लाख त पठाइदिइहाल्ला। अब हाम्रो मित्र राष्ट्र अमेरिका, फ्रान्स होइन, जापान, कोरियाबाट पनि आइहाल्ला। 2 million is not the problem. आएर पैसा पनि खर्च गर्छ उनीहरूले, that's also not the problem. The question is 2020मा 2 million भनेदेखि 2021मा 500,000 गर्ने कि 3 मिलियन गर्ने हो? That depends on the 2020मा आएको 2 मिलियनको अनुभव।
If they go back and say, "Man, you go to this country, it's bucket listमा राख है, नेपाल त जानै पर्छ." Then next year will be 3 million, 5 million. हेर्दा हेर्दै त हामीलाई नै ठाउँ छैन भए, जहाँ हेरे पनि यो विदेशी नै विदेशी मात्रै छ नेपालमा। Like when you go to Singapore, you just see there are more tourists than there are Singaporeans, I feel all the time. But that again comes to all of us. हाम्रो सुरज दाई होइन, पर्यटन मन्त्रीज्यू, एनटिबी, यिनीहरूले नै गर्छ, हामी त केही पनि होइन। उहाँले भने साइडमा बसेर ताली मार्ने त हो नि हामी, या गाली गर्ने त हो नि हामी भने कहिले पनि सक्सेसफुल हुँदैन। I will end by saying नेपालको problem in tourism is abundance. Abundance भनेको यति थुप्रो चिज छ हाम्रो, होइन? If you go to Middle East tourism, they have either the super buildings, भर्खर बनाएको हेर्नुहोस्, हाम्रो बिल्डिङ यति अग्लो छ होइन, यति डलर दिनुहोस् र माथिसम्म लिफ्टमा चढेर जानुहोस्। के हेर्नलाई? त्यो बिल्डिङको माथि गएर वरिपरि के हेर्ने? अरू बिल्डिङहरू हेर्ने जुन हामीले बनाएको छौँ। ए अनि के गर्ने त? अनि एउटा जिपमा राख्छौँ, अर्को हाम्रो बिल्डिङ बाहेक अर्को एउटा चिज पनि छ, के? बालुवा। बालुवा, अँ, अनि के गर्ने त बालुवामा? है, डेजर्ट सफारी गर्ने। ए जिपमा त्यही बालुवामा माथि र तल, माथि र तल, वाक वाक आइसक्यो, माथि उफारे उफारे छ। अनि लगेर एउटा बिचमा राख्यो, खानासाना खुवाइदियो। I love it, Dubai tourism भन्यो होइन, कुवेत टुरिज्म भन्यो। हाम्रो त के छैन यहाँ? बुद्धिस्ट भए Buddha was born here, Hindu भए पशुपतिनाथ is here, होइन होइन, I want to ल क्या कसिनो नै कसिनो छ, होइन, पहाड चढ्ने पहाड छ, खोला खोलै छ, म ट्रेकमा जान्छु ट्रेकै छ, I want to do nothing but relax Pokhara छ, I want to see a rhino Chitwan छ। We are the only country where you can have breakfast in the looking at Everest, lunch next to Phewa Tal, and then dinner you can have with the rhino in a tropical forest. यति चिज छ र हामीले चाहिँ हाम्रो अहिलेसम्मको नेपाल प्रमोसनमा के गर्छौँ, यो सबै चिज एकैचोटि लादिन्छौँ। And what I tell our current masters of tourism is, this is like this. हामीले गरेको नेपालको लागि खाना हामी बस्यौँ, टक्क मोमो लिएर आयो, how nice is that? त्यो सँगसँगै एउटा लजानियाको डिस पनि आयो, oh what is this? अनि त्यो सँगसँगै एउटा चिकन आला किभ यताबाट हालिदिएको छ, एउटा तन्दुरी चिकन पनि आइसक्यो यताबाट, अनि चाउमिन त आउनु नै छ यताबाट चाहिँ होइन, अर्को चाहिँ, अनि एउटा पिज्जा पनि फालिदिएको छ त्यसमा। What's happening? ए सुप छ नि, सुपलाई यो एउटा मन्चाउ सुप छ, एउटा हट एन्ड सावर, एउटा फिस सुप छ, यो के हो यो सबै? त्यो मोमो मात्रै दिए भए के आनन्दले म मोमो खान्थेँ नि, मलाई खान त मोमो छ, तर यो सबै चिज ल्याएर त मलाई वाक वाकै आइसक्यो अब त। Yes, yes, you take manchow soup, put on rice and muso with हात and eat रे। नेपालमा त्यही हो के, म पहाड चढ्नु चाहन्छु, मैले मन्दिर देखाइरहेको छु कि, ए I don't want मन्दिर, I want पहाड। म मन्दिरमा एकदम दर्शन गर्न आउने होइन, 80 year old, white water rafting, यति राफ्ट चढेर जानुपर्ने हो मन्दिर, म त मर्छु बा, म जाँदिनँ त्यहाँ। So what we are doing, the tagline is beautiful this time, lifetime experiences. So we must target what is the experience you want, specific. We must have campaigns for adventure sports, campaigns for meditation and religion, campaigns for casino, campaign for clubs. We have some of the best clubs in South Asia now. Campaign for food. Paris, millions of people go to France just for food. We have so many restaurants here. We're a food hotbed. But specific campaign. अनि जसलाई चाहिँ फुड हेर्नु परेको छ, फुड इन नेपाल भनेपछि युट्युबमा 10वटा भिडियो आओस् न, क्लब्स इन नेपाल, माउन्टेनिङ के adventure sports in Nepal, religion in Nepal, meditation in Nepal, yoga in Nepal, ठ्याक्क त्यो मात्रै आओस्, उसलाई अरू चिजै ऊ छैन। जब हामीहरू चाइनिज रेस्टुरेन्टमा गएर चाइनिज खाना खाने भन्ने विचार गर्छौँ, त्यो बेलामा कोहीले पनि पिज्जा कस्तो भइरह्यो होला है, त्यहाँ लजानिया कति, ओहो त्यहाँ दाल भात हो खालि, no, we ask chowmein, chilli chicken, के के हो, फ्राइड राइस, त्यो खान्छौँ आनन्दले। That's what people want in tourism. So we must make this अबन्डेन्सलाई talk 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 काटेर जसलाई जे चाहिन्छ उसलाई त्यो मात्रै देखाउने, अनि then we can attract that sort of tourist to come to Nepal. I am very confident again, I end by saying, not because I have confidence in my generation or the generations before, that 2020 will be a different sort of Visit Nepal year, because अब चाहिँ you all have come of age. The country is now more in your hands than it is in mine and my generation's hand. And I am confident that you will make it a success. But But I end by saying, when we talk about Nepal, many times I hear people of my generation and older saying, म चाहिँ नेपाललाई सिङ्गापुर बनाउँछु, हामीले नेपाललाई स्विजरल्यान्डभन्दा राम्रो बनाउँछौँ, हामी चाहिँ होइन कतारभन्दा उ गर्छौँ, डेभलप गरिदिन्छौँ या कोरियाभन्दा गर्छौँ। I end with this example. भर्खर दसैँ सिद्धिएको छ। दसैँमा we all go, most of us, टिका लाउनलाई होइन, to our elders. So after I got married to my wife, we decided let's not have children right now, let's enjoy life for a while. So marriage भएको पहिलो वर्षमा उहाँहरूले टिका लगाइदिनु भयो। ओ बिहा भएछ, ल well done, well done, thank you. दर्शक सेकेन्ड इयर टिका लगाइदिएको थियो, अनि सन्तान छैन, ए ल ठिक छ ठिक छ, एक वर्ष 2 इयर्स भयो, थर्ड इयरमा टिका लगाएर अनि सन्तान छैन। And they looked at that टिका, यसमै केही पावर कम भयो कि, हरेक वर्ष टिका लगाएर डाँडा काँडा ढाको सन्तानले भनिरहेको छु, खै केही छैन, के हो। So in the fifth year, we decided enough is enough, let's have a baby. And we had a little baby girl. And I was so happy and so proud and so happy, happy, happy. Not for anything else, because it was a baby girl and I wanted one child and I wanted a daughter always. And I had got my wish, thanking all the gods. And then Dashain came around and I said, अब त भनेर छाती फुलाएर. Baby was too small, so baby was at home. Me, my parents, me and my wife, we went again. बुवालाई लगाइदिएको मुवालाई, अनि ए सन्तान, हजुर सन्तान सन्तान भयो। Oh, everyone so happy. बुढी सन्तान। And I'm so happy and I'm so proud. And he dhaps me and he says, तेरो त छोरै भयो होला नि। And I'm still so happy and I say, होइन होइन हजुर, होइन होइन, मेरो त छोरी छोरी हजुर। And he looks at me wide-eyed and said, ए छोरी भयो तेरो? And then my father starts to look at me thinking, अब यो रिसायो, अब यसले चाहिँ यो बुढोलाई बजाउने भयो भनेर। And I look at my father and back my head. And then he looks at me, he sees my कान रातो रातो हुन लागिसकेको छ, अब केही न केही त भन्नु पऱ्यो, यो त रिसायो, अब के भन्ने? उहाँले यसो फेरि धाप गरेर, केही छैन केही छैन, तेरो छोरी त छोरा जस्तै होला नि। अब I hope he wasn't referring that she's transgender or something, but तेरो छोरी त छोरा जस्तै होला नि। So I step back, fold my hands, and I say, रिसानी माफ हजुर, एउटा कुरा बिन्ती टक्राउँ। रिसानी माफ हजुर, एउटा कुरा बिन्ती टक्राउँ। He looks at me and says, भन। And I end by saying to you what I said to him. मलाई मेरो नेपाल सिङ्गापुर र स्विजरल्यान्ड जस्तो होइन, जति सक्यो राम्रो नेपाल चाहिएको छ, र मेरो छोरी छोरा जस्तो होइन, जति सक्यो राम्रो छोरी चाहिएको छ। So saying that, thank you very, very much for this opportunity once again. And together, I am confident that 2020 will be a year when millions will come and make billions of memories that we can all be proud of. हाम्रो पाहुना यहाँबाट फर्किँदाखेरि खुसी भएर संसारभरि नै नेपालको गुण गाउँदै हिँड्ने एउटा वातावरण चाहिँ हामी सबै मिलेर बनाउँछौँ भन्ने लाग्छ। Thank you very much.